सबैलाई नमस्कार। म दिपेन्द्र के खनालजी अनि सम्पूर्ण टिमलाई, यो प्रोडक्सन हाउसको सम्पूर्ण टिमलाई चाहिँ मनैदेखि धन्यवाद दिन चाहन्छु, किनभने जुन अवसर उहाँहरूले मलाई प्रदान गरिराख्नु भएको छ, चाहे त्यो एउटा सशक्त सिनेमामा काम गर्ने कुरा होस्, चाहे त्यो यति दिग्गज वरिष्ठ कलाकारहरूसँग काम गर्ने अवसर होस्, या चाहे त्यो घर गएर मम्मी बुवाले सोद्धाखेरि कुन फिल्म गर्दैछस् त छोरी भन्दाखेरि चाहिँ अलिकति प्राउडली भन्न पाउने अवसर होस्, त्यो सबै प्रदान गरिदिइराख्नु भएको छ। त्यसको लागि चाहिँ यो टिमलाई धेरै धेरै धन्यवाद। आशा छ, दिपेन्द्रजी र उहाँका टिमले जुन सपना देखिराख्नु भएको छ त्यो सपना चाहिँ पुरा गर्नका निम्ति म पूर्ण रूपमा लाग्न सकूँ, इमान्दारिता पस्किन सकूँ। छोरीको भूमिकामा छु, आशा छ म पनि एउटा कुशल छोरी, राम्रो छोरी बन्न सक्छु होला, त्यही नै भन्न चाहन्छु। धन्यवाद।
Thank you.
को रोल खेल्नको लागि मलाई डाइरेक्टर साहबले भन्नुभएको थियो। हुन त मैले उहाँको एउटा पनि फिल्म हेरेकी छुइनँ, सरी, त्यसको लागि। नाम चाहिँ धेरै सुनेकी थिएँ, कथा मैले सरस्वती मात्र सुनेकी छु र सरस्वती सुन्दाखेरि पनि त्यो कथामा आमाको भूमिका एकदम सशक्त थियो, त्यसैले मैले खेल्नलाई आँट गरेकी छु। आफ्नो तर्फबाट सक्दो प्रयास गर्छु कि एउटा सशक्त आमा बन्न सकौँ र अरू त अपेक्षा राख्ने त दर्शकहरूबाट हो, माया गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेकी छु।
धेरै धेरै धन्यवाद दिदीलाई।
दिपेनजी, यहाँ उपस्थित हुनुभएका मञ्चमा आसीन सम्पूर्ण महानुभाव, सँगसँगै नेपाली सिनेमा जगतलाई प्रतिनिधित्व गर्ने यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावमा म दिपेन्द्र के खनालसँग उहाँको पहिलो सिनेमादेखि सम्बद्ध भएको एकजना गीतकारको तर्फबाट स्वागत अभिवादन गर्छु र आमा चलचित्रको सफलताको कामना गर्छु। मैले धेरै वर्षपछि, 4 वर्षपछि फेरि सिनेमामा गीत लेख्दैछु, दिपेनजीको सिनेमामा। नेपालमा डिजिटल सिनेमाको सुरुवात भइसकेपछि आलोक नेम्बाङले त्यति बेला केएफएक्सले निर्माण गरेको सिनेमा सानो संसारमा मलाई गीत लेख्ने मौका दिनुभएको थियो। त्यसपछि लगभग 5 वर्ष मैले अनवरत 36वटा जति चलचित्रमा लगभग सोलो गीतकारको रूपमा गीत लेखेँ। मैले गीत लेख्दाका भूमिका अलिकति फरक थिए। मैले गीतकै प्रसङ्ग अलिकति गर्छु। नेपाली सिनेमाको गीत अहिले शक्तिशाली हो कि कमजोर हो, अलिकति बोल्नै पर्ने बेला भएको छ। अघि सन्दीपजीले भन्दै हुनुहुन्थ्यो सिनेमा कमजोर भइरहेको छ। दक्षिण एसियामा निर्माण भएका सिनेमामा गीतको भूमिका हुन्छ, कथाले मागे अनुसार गीत बनाइन्छ, निर्माण गरिन्छ। तर पछिल्लो चरणमा नेपाली सिनेमामा जति पनि गीतहरू संलग्न गरिएका छन्, जबरजस्ती राखिएको आभास हुन थालेको छ। अहिले हाम्रा गाउँठाउँका लोकगीतको क्याटेगोराइज र सिनेमाको गीतको क्याटेगोराइज के हो भन्ने हामीले छुट्याउन नसक्ने अवस्था आइसकेको छ। सँगसँगै सुगम सङ्गीतको सृजनशील गीत के हो, शास्त्रीय सङ्गीतको धार के हो वा पाश्चात्य शैलीको फ्लेभर के हो भन्ने कुरा छुट्टिनु जरुरी छ। त्यसकारण अहिले बजिरहने लोकगीत र सिनेमाको गीतमा खास मैले तात्विक फरक देख्दिनँ। र सिनेमामा कथा एकातिर बगिरहेको हुन्छ, सिनेमाको गीत बिचमा फ्याट्ट आउँछ, त्यत्तिकै आउँछ, त्यो बोनसमा त्यो राशिफलमा फलाना प्राप्त गर्नुहुनेछ भनेर आए जस्तो सिनेमाका गीतहरू देख्न थालेका छन्। त्यसकारणले मलाई के लाग्छ भने सिनेमामा यदि गीत समावेश गराउने हो भने निर्देशक सबैभन्दा बढी जिम्मेवार हो। निर्देशकमा सङ्गीतको चेतना हुनु पर्यो, अनि मात्रै सङ्गीत क्षेत्रका सृजनशील व्यक्तित्वको सम्मान पनि हुन्छ र ती व्यक्तिहरूले स्थान पनि पाउँछन्। अहिले के छ भने घरमा बसेर गीतहरू निर्माण गरेर राख्ने, कसैले माग्यो भने गीत दिने, होइन, त्यो प्रचलन चलिरहेको छ। त्यसकारणले मैले देखेको चाहिँ नेपाली सिनेमाको विकास गर्दै जाने हो भने बलिउडमा जस्तो म्युजिक प्रोड्युसर एउटा बनाउनु जरुरी छ। आजभन्दा 10 वर्ष अघि जय नेपालले त्यो सुरुवात गरेको थियो, त्यो कन्टिन्युटी दिन सकेन। त्यसकारण यो एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले केही उदाहरणहरू दिनु पऱ्यो भने जस्तो पहिला बनेका लक्ष्मीनाथ शर्माका फिल्म हुन्, शम्भु प्रधानका, इभन तुलसी घिमिरेका फिल्म हुन् वा यादव खरेल दाईका फिल्म हुन्, गीतको भूमिका सिनेमाको कथासँग कति सिङ्क थियो, त्यो जरुरी छ। सरोज दाई यहाँ आउँदाखेरि मैले प्रेम पिण्डको त्यो फतेमान राजभण्डारीले गाएको गीत तपाईँहरूले त कतिले त सुन्नु पनि भएको छैन होला, रिडी काली दोभानैमा भेट हुने गीत मैले अहिले सम्झेँ। कथालाई एउटा गीतले कसरी बगाउँछ। मैले चलचित्र आमामा दिपेनजीको र मेरो लगभग यो 1.5 महिनाको रस्साकस्सीपछि मैले 3-4 चोटि गीत लेखेँ। एउटा गीत सायद त्यति नै हुन्छ होला सिनेमामा एउटा गीत। हामीले एउटा पुरानो गीतलाई पनि फेरि रिभाइभ गर्ने भन्ने सोच बनाएका छौँ, सायद त्यो अनुमति पायौँ भने बनाउँछौँ। एउटा गीत छ, दिपेनजीको र मेरो सल्लाह अनुसार हामी 3-4 जना सङ्गीतकारलाई सङ्गीत गर्न दिन्छौँ, जसको हामीलाई बेस्ट लाग्छ हामीले त्यही सङ्गीत प्रयोग गर्छौँ र गायकीका हिसाबले पनि यो गीत अलिकति प्रयोगात्मक हुन्छ। तेस्रो पटक बनेको सायद नेपालमा आमा, दिपेन्द्र के खनालको आमा फरक छ, फरक परिवेशमा छ। मैले एउटा गीत यो सिनेमाका लागि लेखेको छु। दिपेनजीले मलाई केही लाइन सुनाइदिनुहोस् भन्नुभएको थियो। मैले लेखेको गीतको चौतारोमा बटुवा कुरिरहेकी बुढी पिपल हुन् आमा, चौतारोमा बटुवा कुरिरहेकी बुढी पिपल हुन् आमा, सन्तानको सन्तापमा जलिरहेकी शीतल हुन् आमा, सासको अन्तिम सर्कोसम्म प्रतीक्षामा बाँच्ने नाम हो आमा। यो गीतको अन्तिम स्टान्जा हो, कथा अनुसार मैले बनाएको। सायद अब छोटो दिनमै यसको रेकर्डिङ, सङ्गीत भइसकेपछि रेकर्डिङ हुन्छ। मैले मेरो कुराहरू राखेँ। दिपेनजीसँग फेरि सहकार्य गर्ने मौका पाएको छु। द युगदेखि युगसम्मदेखि लिएर चपली हाइट, झोले, भिजिलान्तेमा पनि मैले काम गर्ने मौका पाएको थिएँ।
चलचित्र क्षेत्रलाई सपार्नका निम्ति आफआफ्नो तर्फबाट भूमिका खेलिदिनु पर्यो भनेर चलचित्र क्षेत्रमा अहोरात्र लागिपर्ने दिग्गज व्यक्तित्वहरूबाट अनुरोध आइरहेको हामी सबैले महसुस गरेकै छौँ होला। हामी चलचित्र पत्रकार चलचित्रको समीक्षा गर्छौँ, चलचित्रका समाचारहरू सङ्कलन गरेर त्यसलाई सम्प्रेषण गर्छौँ। तर पछिल्लो क्रममा समीक्षा लेख्ने सवालमा चाहिँ हामी अलिकति हतारिएका हौँ कि भन्ने पनि गुनासोहरू सबैतिरबाट आएको छ। हो, हाम्रो काम चलचित्रको समाचार लेख्ने हो, समीक्षा गर्ने हो, तर हामी कुन चलचित्र क्षेत्रमा, कुन इन्डस्ट्रीमा, कस्तो इन्डस्ट्रीमा, कस्तो वातावरणमा हाम्रो परिवेश के हो त्यो पनि हामीले बुझ्नु जरुरी छ। समीक्षाको नाममा चलचित्र क्षेत्रलाई नै ध्वस्त बनाउने र चलचित्र क्षेत्रलाई माथि उठाउन बाधा पुर्याउने किसिमले पनि समीक्षा गरिदिनु भएन। हामीलाई थाहा छ चलचित्रहरू पछिल्लो क्रममा हामीले सोचेअनुसार बनिरहेको छैन, तर यहाँहरूलाई स्मरण गरौँ, समीक्षकले आलोचना गरेका र समीक्षकले नराम्रो भनेका अधिकांश चलचित्रहरू दर्शकले रुचाएका पनि छन् र त्यो चलचित्र व्यावसायिक रूपमा सफल पनि भएको छ।
आदर गर्नुपर्ने महानुभाव हुनुहुन्छ मेरो साथीभाइ र पत्रकार साथीहरू सबैलाई एकदमै धेरै धेरै धन्यवाद र स्वागत गर्न चाहन्छु। यो पटक चाहिँ मैले हुन त अरू बेला पनि खासै धेरै त बोल्दिनँ म, तर यो पटक झन् एकदमै कम बोल्छु भन्ने मनस्थिति राखिरहेको थिएँ अघिदेखि, किनभने सबैजनाले अघि भनिसक्नुभयो चलचित्र उद्योगमा फेरि खडेरी लागेछ एकदमै, सबैजनाको एकदम जसको पनि कुरा सुनिन्छ आत्यस लाग्ने कुराहरू मात्रै भइरहेछ। त्यो सन्दर्भले गर्दाखेरि अहिले बोल्नुभन्दा पनि अब यो 2076 साललाई चाहिँ केही उपलब्धिमूलक बनाउनु नै उचित हुन्छ जस्तो लागेको छ। र मैले नयाँ वर्ष लागेदेखि नै त्यो प्रणै गरेको छु कि 2076 सालमा चाहिँ म पनि एउटा मनमा सजिने चलचित्र चाहिँ फेरि बनेको पाएको छुइनँ र म आफूले पनि त्यो हिसाबले गर्दाखेरि आमा चलचित्रलाई चाहिँ समीक्षकले पनि एकदमै माया गर्ने र दर्शकले पनि त्यत्तिकै साथ दिने चलचित्र बनाउँछु भन्ने प्रण गरेको छु एकदम छोटो मिठोमा। र यो आमा भन्ने चलचित्र सबै सम्पूर्ण आमाहरूप्रति समर्पित गर्दछु यो चलचित्र, किनभने जुन एउटा चाहिँ विषय यसमा चाहिँ उठेको छ मैले उठाउने प्रयास गरेको छु। सायद यहाँहरूले पछि चलचित्र हेरिसकेपछि ए साँच्ची नै आमा भन्नेको जुन त्यो एउटा नामको चाहिँ वेट छ त्यो चाहिँ चलचित्रले बोकेको रहेछ भन्ने पक्कै पनि हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि अघि सन्दीपजीले भन्नुभयो अहिले चलचित्र क्षेत्रलाई सबैजनाको माया र साथ पनि चाहिएको छ र माया र साथ चाहिएको छ भन्दामै जस्तो पनि प्रकारको चलचित्र अथवा जस्तो पनि किसिमको कामलाई माया साथ हौसला दिनु भन्ने पक्कै पनि होइन होला। र जसले चाहिँ इमान्दारीपूर्वक केही गर्न खोजेको छ, केही गर्ने प्रयास गरिरहेको छ, त्यहाँहरूलाई अवश्य पनि तपाईँहरूको एकदमै साथको जरुरी छ। र पत्रकार साथीहरूलाई म पनि त्यही भन्न चाहन्छु, जसले गर्न खोजिरहेको छ, केही गर्ने क्षमता देखिएको छ र केही देखिएको छ भने त्यसलाई अझै बढी चाहिँ हौसला र साथको चाहिँ एकदमै आवश्यक छ। र अन्त्य
अनि दिदी, welcome to Nepal, होइन, खुसी छौँ हामी। र यो जुन चलचित्र छ आमा, शब्द इनफ छ, नरेशजीले अघि भनिसक्नु भएको छ। अनि म मेरो मम्मीलाई के भन्न चाहन्छु भने, मम्मी अस्ति मात्र मौसीको लागि this is a gift for you, मैले अस्ति हजुरलाई केही पनि दिएको छैन, म त्यति भन्न चाहन्छु। त्यसपछि अब चलचित्रले देखाइहाल्छ। र यो टिमसित हामी सेकेन्ड प्रोजेक्ट गर्दैछौँ, it is second. अब पहिलाको चाहिँ घर थियो होइन, अब दिपेशजी, मिना दिदी अनि हामी सबैलाई all the best.
Thank you Santosh, thank you so.